नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रकाश ज्वाला। उहाँ उपाध्यक्ष हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका, साथै पार्टीको प्रचार विभाग प्रमुख पनि। सल्यानबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, भौतिक पूर्वाधार तथा यातायात पूर्व मन्त्री, त्यो मन्त्रालय सम्हालेको पनि उहाँको अनुभव छ। नेपालको वाम आन्दोलनमा लामो योगदान प्रकाश ज्वालाले गर्नुभएको छ। आज म उहाँसँग नेकपा एकीकृत समाजवादीसँग तेर्सिएका कैयौँ प्रश्न र यसको राजनीतिक भविष्यलाई केन्द्रमा राखेर, समसामयिक पछिल्लो विकसित नेपालको राजनीतिक घटनालाई पनि केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, यो पछिल्लो कालखण्डमा तुलनात्मक अरू यसो प्रधानमन्त्रीका अनुहार सम्झँदा माधव कुमार नेपालको छवि तुलनात्मक स्वच्छ भनिने त्यसरी भनिन्छ समाजमा, तर उहाँ उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काभ्रे जिल्लाको पतञ्जलि योगका लागि त्यहाँ अस्पताल बनाउने, अनेक बनाउने आयुर्वेदिक अस्पताल यावत विषयका लागि मन्त्री परिषदबाट उहाँ प्रधानमन्त्री भएको बेलामा भूमि सुधार ऐन 2021 ले दिएको कैयौँ अधिकारका सवाललाई पनि ख्याल नगरी जसरी जमिन खरिद भयो र त्यो सट्टापट्टा बिक्री वितरण, त्यो सरकारी नाममा आउनुपर्ने, सरकारको नाममा आउनुपर्ने जमिन उप यो कुनै न कुनै ढङ्गले दुर्नियतवश लाभ लिएर काम भयो। यसकारण उहाँ उप विशेष अदालतमा मुद्दा चलाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गर्यो। मुद्दा अघि बढ्ने भयो। अब यससँगै उहाँको सांसद पद मुद्दा चलिसक्यो, सांसद पद निलम्बन भयो। अब तपाईँहरूको नि राजनीतिक भविष्य, मैले तपाईँहरूको भनेको नेकपा एकीकृत समाजवादीको राजनीतिक भविष्यमाथि प्रश्न उठान गरे मानिसले। विगतमा ललिता निवाससँग पनि उहाँ जोडिएको प्रकरण ताजै छ, फेरि अर्कोमा फस्नुभयो। तुलनात्मक भएका गणतन्त्र आगमनपछिको स्वच्छ भनिएको प्रधानमन्त्रीको यो अवस्था देखेपछि अब सबैको एउटा चर्चा बहस छलफलको विषय हुने भयो। के सोचिरहनु भएको छ तपाईँहरू चाहिँ सुनाउ त।
पहिलो कुरा त जीवराम साहब, तपाईँ सत्य हुनुहुन्छ कि अहिलेको नेपाली सोसाइटी एकदम भ्रष्टीकरणतिर अगाडि बढेको छ, अपराधीकरणतिर अगाडि बढेको छ, अराजकता छ र राजनीतिक नेतृत्वलाई अझ धेरै प्रश्नहरू छन्। अलि राजनीतिक ओहदामा, माथिल्लो ओहदामा पुगेका व्यक्तिहरूप्रति जनताका धेरै प्रश्नहरू छन्। या भनौँ यति बेला चाहिँ प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण ठाउँमा पुगेका व्यक्तिहरूमध्ये तुलनात्मक रूपमा अब कमी कमजोरी त स्वाभाविक रूपमा मान्छेका हुन्छन् नै, कहिले जानी कहिले नजानी पनि गल्ती हुन सक्छन्, र स्वच्छ छविको व्यक्तिको रूपमा, बेदाग व्यक्तिको रूपमा एउटा चाहिँ अत्यन्त एउटा सरल व्यक्ति को रूपमा माधव नेपाललाई यो सोसाइटीले, यो समाजले, आम जनताले चिन्ने गर्छन्। उहाँको चाहिँ जीवनशैली, उहाँको चाहिँ बसाइ, उहाँको व्यवहार हेर्दा पनि त्यो कुरा पुष्टि हुन्छ, किनकि न उहाँको भड्किलो जीवनशैली छ, न खर्चिलो ऊ चाहिँ उहाँको व्यवहार छ। कहिलेकाहीँ हामी कतिसम्म देख्छौँ भने नेपकिन निकाल्दाखेरि दुईवटा पत्ता निस्कँदा एउटा फेरि त्यसैमा राखेर एउटा मात्रै युज गर्ने सम्मको त्यति चाहिँ एउटा किफायती एउटा उहाँको चाहिँ व्यवहार छ, शैली छ। त्यसकारण चाहिँ यो सत्य हो कि उहाँ निष्कलङ्क व्यक्ति हो, स्वच्छ छविको व्यक्ति हो, सादगी व्यक्ति हो र फेरि त्यसमा पनि कमी कमजोरी त हुन सक्छन्, कतिपय स्वभावजन्य शैलीजन्य हुँदाहुँदै पनि कमसे कम चाहिँ भ्रष्टाचार, अनियमितता र राज्यको सम्पत्तिमाथि चाहिँ आँखा लगाउने काम चाहिँ उहाँले गर्नुभएको छैन भन्ने कुरामा हामी 100% जहाँ गएर पनि यो दाबी गर्न सक्छौँ र यो सत्य कुरा नै हो। अब जहाँसम्म उहाँको यो सोझोपना छ होइन, अलि बढी विश्वास गर्ने चाहिँ अरूलाई विश्वास गर्ने र आफू जस्तै देख्ने हुन्छ नि
मतलब के फसाए उहाँलाई भन्न खोजे
होइन। त्यस्तो हुँदाखेरि कहिलेकाहीँ चाहिँ कतिपय निर्णय गर्ने कुरामा उहाँको सावधानी नहुन पनि सक्छ। यद्यपि त्यो कुरा चाहिँ भोलि पुष्टि हुँदै जालान्, प्रमाणित हुँदै जालान्, सत्य कुरा के हो त्यो चाहिँ अनुसन्धानले प्रमाणित गर्ला। अब जहाँसम्म चाहिँ पतञ्जलि जग्गाको विषय छ, अब उहाँ के हो भने कमसेकम चाहिँ देशको विकास गरौँ, निर्माण गरौँ, देशलाई समृद्धितिर लैजाउँ होइन, र राष्ट्रलाई फाइदा हुने काम गरौँ भन्ने नै सोच्ने मान्छे हो। जस्तो प्रधानमन्त्री छोटो समय भए पनि उहाँले केही न केही दूरदर्शी खालका कार्यक्रम ल्याउनु भयो। उप प्रधानमन्त्री हुँदाखेरि मनमोहन अधिकारीको नेतृत्वमा खासमा एक्जिक्युटिभ त उहाँ नै हुनुहुन्थ्यो उप प्रधानमन्त्रीको हैसियतमा। त्यति बेला पनि चाहिँ युगान्तकारी कतिपय चाहिँ ऐतिहासिक निर्णयहरू गरिएको छ, त्यसको चाहिँ एक खालको निर्णायक व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। र पछिल्लो समयमा जो बालुवाटारको विषय थियो ललिता निवासको, अब त्यो विषयमा पनि उहाँले चाहिँ बाटो फराकिलो बनाऊ होइन, यो त कुनै चाहिँ कुनै गलत नियत राखेर गरिँदैन नि।
ललिता निवास,
चलखेल गर्नेले, बदमासी गर्नेले, सेटिङ गर्नेले होइन, अब बिचौलियाहरूले, दलालहरूले विभिन्न खालका चाहिँ चलखेल गरे, त्यो उहाँ त्यसमा चाहिँ दोषी हुनुहुन्न भन्ने कुरा पुष्टि भइसकेको छ। त्यसमा चाहिँ उहाँलाई फसाउन खोजिएकै थियो। अब अहिले अर्को झमेलो एउटा चाहिँ यो पतञ्जलीवाला आएको छ। अब पतञ्जलीका सन्दर्भमा पनि हामी सबैले बुझेको कुरा, रामदेवहरू, बालकृष्णहरूले चाहिँ अगाडि बढाएको अभियान नेपालमा चाहिँ कमसेकम चाहिँ आयुर्वेदतिर, कमसेकम चाहिँ योग शिक्षातिर, हस्पिटल होइन, अर्ग्यानिक खालका चाहिँ हस्पिटलहरू, औषधिहरू निर्माण गर्ने कुराको निम्ति चाहिँ जग्गा आवश्यक पर्यो। व्यावसायिक प्रयोजनका निम्ति चाहिँ जग्गा दिने कुरा कानुनले चाहिँ बाटो दिएको छ होइन। हदभन्दा बढीको जग्गा त यसै पनि पाउने भयो। हदभन्दा बढीको जग्गा त्यो कम्पनीलाई, त्यो पनि नन प्रफिट कम्पनी भनिन्छ, त्यो कम्पनीलाई र अत्यन्त एकदम अलि फराकिलो उद्देश्यका साथ होइन नेपालमा योग, आयुर्वेद लगायतका चाहिँ विषयहरूमा कमसेकम एउटा चाहिँ हस्पिटल चलाउँछौँ, कमसेकम एउटा चाहिँ व्यवसाय गर्छौँ भन्ने हिसाबले त्यो प्रस्ताव आएपछि त्यो पनि प्रस्ताव सिधै प्रधानमन्त्रीसँग आउने, प्रधानमन्त्रीले क्याबिनेटमा राख्ने त होइन, त्यो त एउटा प्रोसेसबाट कर्मचारीहरूले हेर्दै आउने होला, त्यो सम्बन्धित मन्त्रीले हेर्ने होला होइन।
तर तत्कालीन सचिव छविराज पन्तले चाहिँ जबरजस्ती गरियो, यो क्याबिनेट पुरा जिम्मेवार छ भनेर भन्नुभयो भनेर त्यो बयान त्यस्तो आएको छ उहाँको सार्वजनिक।
होइन होइन, प्रोसेस, म पनि आफै क्याबिनेटमा बसेको मान्छे हुँ, त्यो सिधै कतिपय प्रस्तावहरू क्याबिनेटमा आउँछन् होइन। अब त्यसरी आउने प्रस्ताव पनि फेरि पछि प्रोसेस मिलाउनै पर्छ। त्यो प्रस्ताव त फाइल उठाएर, टिप्पणी उठाएर, अब कति एउटा चाहिँ अचम्मको कुरा छ भने प्रधानमन्त्रीले मौखिक आदेश दिनुभएकोले यो फाइल अगाडि बढाएको भने टिप्पणी उठाएछन्। अब त्यस्ता कुरामा ध्यान दिनु पर्थ्यो, अध्ययन गर्ने समय कति हुन्छ प्रधानमन्त्रीको, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो फाइल उठाएको कुरालाई समेत मुख्य त्यति बेलाका मुख्य सचिव लगायतका जिम्मेवार व्यक्तिहरूले त स्टडी गर्नु पर्थ्यो नि, त्यसरी त टिप्पणी उठ्दै उठ्दैन होइन।
त्यो मुख्य सचिव तत्कालीन माधव घिमिरे जसको देहान्त भइसक्यो, डम्बर श्रेष्ठ भूमि सुधार मन्त्री पनि थिए।
माधव घिमिरे लगायतले हेर्नु पर्थ्यो होइन, भइसक्यो, मन्त्री हुनुहुन्थ्यो होइन। त्यसकारण चाहिँ
93 जना माधव कुमार नेपाल प्रधानमन्त्री सहित 93 जनालाई विपक्षी बनाएर मुद्दा अरू।
यो 93 को त अर्को कथा छ होइन। त्यस हिसाबले उहाँले कुनै त्यसमा अनुचित लाभ लिएर, कुनै फाइदा लिएर, कुनै आर्थिक राष्ट्रलाई चाहिँ आर्थिक अथवा चाहिँ राज्यको चाहिँ सम्पत्ति हिनामिना गर्ने गरी काम गर्नुभएको छैन। जस्तो अहिले एउटा चाहिँ अहिले एउटा
तर सर यसमा अख्तियारले के जिकिर गर्यो भने 554 रोपनी 5 आना 1 पैसा जग्गा यो भूमि सम्बन्धी ऐन 2021 को हदबन्दीभन्दा बढी र त्यो चाहिँ बेचबिखन पनि केही 314 रोपनी बढी जग्गा चाहिँ बिक्री भएको र यो जो भूमि सम्बन्धी ऐनको जो प्रावधान छ त्यसलाई मन्त्री परिषदले कुल्चेर अतिरिक्त निर्णय गरेको, त्यसकारण उहाँमाथि अब 18,58,50,000 बिगो असुलको दाबीसहित विशेष अदालतमा मुद्दा दायर भयो।
छ गर्यो
अब यो त उहाँमाथि त एउटा यत्रो ठुलो नैतिक बन्धन अथवा यो एउटा ठुलो सङ्कटको घडी आइभयो।
नै एउटा समस्या त पर्यो नै, उहाँलाई चाहिँ अप्ठ्यारो त पर्यो नै, यो त स्वाभाविक भयो कि।
अब यस्तो अवस्थामा
तर चाहिँ के हो त भन्दाखेरि यो विषयमा कानुन अनुसार हदबन्दीभन्दा बढीको जग्गा व्यावसायिक प्रयोजनका निम्ति दिने हैन, त्यो चाहिँ कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था अनुसारै फाइल आयो होला नि त। कानुनले नमिल्ने भए चाहिँ त्यहाँ चाहिँ कर्मचारीले कसरी उठाउँछन्, सम्बन्धित मन्त्रालयको सचिवले कसरी चाहिँ प्रस्ताव ल्याउँछ हैन, फाइल अगाडि बढाउँछ, मुख्य सचिवले कसरी फाइल चाहिँ क्याबिनेटमा पेश गर्छ, त्यो फाइल फेरि चाहिँ समितिमा गएको छ, क्याबिनेट समितिमा गएको छ, क्याबिनेट समितिबाट पनि यो चाहिँ उपयुक्त छ भनेर फेरि आखिर अलि राम्रोसँग अध्ययन गरौँ भनेरै क्याबिनेट समितिमा पठाइन्छ नि। विश्वस्त भएको कुरा क्याबिनेटमा आउन बित्तिकै त्यही निर्णय हुन्छ। अलि यो विषयमा चाहिँ अध्ययन गरौँ, बुझौँ, थप चाहिँ अध्ययनको आवश्यकता छ भनेपछि क्याबिनेट कमिटीमा पठाउने हो। क्याबिनेट कमिटीमा गएर जुन क्याबिनेट कमिटीमा रहेका तीनजना मध्ये फेरि एकजनालाई चाहिँ मुद्दा चलाइन्छ, दुईजनालाई मुद्दा चलाइँदैन। मिनेन्द्र रिजाल पनि त्यो समितिमा छन्, महेन्द्र राय पनि छन्, प्रेमबहादुर सिंह पनि छन्। प्रेमबहादुर सिंहलाई मुद्दा चल्छ, अरू दुईजनालाई चल्दैन। अब त्यो पनि एउटै समितिमा बसेका मान्छेहरू पनि छन्। यहाँनिर पनि यो बुझ्न नसकिने कुरा छ। यो अर्को कुरा के हो भने
मतलब त्यो अख्तियारले काहीँ न काहीँ त्यो एक हिसाबले सत्तालाई अलि अलग ढङ्गले व्यवहार गर्यो, अरूलाई अलि अलग गर्यो भन्ने
नै जे होस् न, यो हामी तथ्य त्यो त छँदैछ, यो राजनीतिक पूर्वाग्रह आग्रहको कुरा छँदैछ। सरले जुन किसिमले विषयमा केन्द्रित भएर मसँग छलफल गर्न खोज्नुभयो त्यसमा अलि प्रश्न पार्न खोजेको हो। जस्तो यस विषयमा अब यो त आजको केस होइन नि, 66को विषय हो।
जस्तै
त्यति बेला त्यसपछि मुद्दा चल्यो, 68मा हो क्या र 69मा त त्यही अख्तियारले त एउटा डिसिजन गरेको छ नि। सतर्कता केन्द्रले अध्ययन गरेर पनि यसमा कमी कमजोरी केही छैन भनेर चाहिँ टुङ्गो लगाएको छ। अख्तियारले चाहिँ अध्ययन गरेर अनुसन्धान गरेर अख्तियारको चाहिँ निर्णय पनि त्यति बेला आइसकेको छ 58 के अरे 69 सालमा। त्यो निर्णयमा उसले प्रश्न भनेको छ, सतर्कताले पनि केही पनि भेटाएन, हामीले अध्ययन गर्दा पनि यो चाहिँ अनुचित काम भएको देखिँदैन भन्दै 4 करोड 22 लाखको चाहिँ 22 लाखमा जग्गा किनेको, त्यो बिक्री गर्दाखेरि चाहिँ 4 करोड 22 लाखमा बिक्री गरेको, 1 करोड 77 लाखमा चाहिँ अर्को जग्गा किनेको। त्यो एउटा जग्गा किनेर त्यो जग्गा नपुग्ने भएपछि अर्को जग्गा किन्न खोजेको न हो। अब बाँकी जग्गा चाहिँ 5 वर्षभित्र किन्ने गरी त्यो मुद्दालाई चाहिँ तामेलीमा राखेको छ त त्यही अख्तियारले। त्यसमा त माधव नेपालको वा चाहिँ पोलिटिकल मान्छेहरूको कुनै दोष हुने कुरा होइन। अब किन्नुपर्छ भनेर नकिनेको हो भने पतञ्जलीले चाहिँ जिम्मा लिनु पर्यो, उसलाई कारवाही हुनु पर्यो। किन किनेनस् त? अख्तियारले नै के भनेको छ त भन्दाखेरि 5 वर्षभित्र चाहिँ त्यो टोटल 4 करोड 22 लाख समथिङको चाहिँ जग्गा किनिसक्नुपर्छ। र अब यो चाहिँ मुद्दा चलाउने विषय होइन, अगाडि बढाउने विषय होइन, यसमा चाहिँ प्रधानमन्त्री लगायतका व्यक्तिहरू दोषी छैनन् भनेर त तामिलीमा राख्यो होला नि। त्यो त डकुमेन्टले बोल्छ, त्यति बेलाको निर्णयले बोल्छ। अब त्यसपछि अहिले आएर त्यसलाई उधिन्ने होइन, 11-12 वर्षपछि आएर चाहिँ त्यसलाई उधिन्ने काम, त्यसलाई चाहिँ एक किसिमले फेरि मुद्दा चलाउने काम जो गरियो त्यहीँनिर चाहिँ के शङ्का गर्न सकिन्छ अथवा के भन्न सकिन्छ भने यो राजनीतिक पूर्वाग्रहले प्रतिशोध साध्ने गरी, बदला लिने गरी होइन, मान्छेलाई चाहिँ एकदम आरोपित गर्ने गरी, सताउने गरी, दुःख दिने गरी, उसको राजनीतिक यात्रामा अवरोध पुर्याउने गरी यो षड्यन्त्रमूलक तरिकाले गरिएको हो भन्ने यसरी पुष्टि हुन्छ। एक अर्को
अब सवाल के रह्यो भने जो पतञ्जलीको नेपाल प्रमुख छन् उनीमाथि पनि दाबी गरिएको छ, उनीमाथि पनि नेपाल प्रमुख छ, तर बालकृष्ण अथवा रामदेव उप चाहिँ छोडिकन जिम्मेवार ऊ हुन् भनेर उनले पत्र पठाएको हुनाले यसरी गरियो भनेर भने
होइन, हो नेपाल प्रमुख जस्तो पतञ्जलीको मुख्य मान्छे जसले चाहिँ बयान पनि नै जस्तो उनीहरूले त बयान दिन पनि आएनन् नि रामदेव र बालकृष्णहरू,
चिठी पठाए, हाम्रो जिम्मेवार चाहिँ हो, हामी यसमा सरोकार राख्दैनौँ।
त्यति हुन बित्तिकै मुक्ति भयो होइन। कसैले चाहिँ आफूले भन्न बित्तिकै ऊ चाहिँ मुक्ति हुन्छ, मुख्य जिम्मेवार त उनीहरू हुनुपर्ने होला। जबकि प्रधानमन्त्री जो चाहिँ क्याबिनेटको नीतिगत निर्णयमा मात्रै सहभागी छ, अरू कुनै प्रोसेसमा उसको चाहिँ सहभागिता हुँदैन। अब त्यो जुन चाहिँ के अरे सार्वजनिक सम्पत्ति हिनामिना भन्ने भाष्य सिर्जना गरिएको छ, त्यो सार्वजनिक सम्पत्ति पनि होइन, त्यो व्यक्तिगत सम्पत्ति हो। कुनै व्यक्तिको जग्गा किनिएको थियो, त्यो जग्गा त्यो ऊ चाहिँ कम्पनीले बेच्यो, अर्को जग्गा किन्दै थियो, किनेको थियो, कति जग्गा किनिसकेको थियो, कति बयाना दिएको थियो त्यो बेला भनेपछि त यो त सरकारी सार्वजनिक जग्गा पनि होइन।
यसमा नि सर जग्गा सट्टापट्टा समय जस्तो यो सालाखाला गिरिबन्धु टी स्टेटसँगै मेल खाने प्रकृतिको देखिन्छ के
त्यो त अझ गम्भीर खालको छ।
एक ठाउँको सस्तो जग्गा अर्को महँगोसँग सट्टापट्टा वा त्यहाँ सस्तो ठाउँको गरेर अर्को ठाउँको महँगोको यो खालको प्रकृतिको देखिन्छ कि। अब यहाँ सवाल के रह्यो भने
त्यही सट्टापट्टा, यही सट्टापट्टामै भन्ने अलिकति, जस्तो सट्टापट्टा हो भने पनि ल ठिक छ, एउटा जग्गा पहिले किन्यो, त्यो जग्गा बिक्री गर्यो, अर्को जग्गा किन्यो। त्यही अख्तियारले के भन्यो त भन्दाखेरि तैँले जतिमा बेचिस् त्यतिको जग्गा किन्नु पर्यो, त्यसमध्ये 1 करोड 77 लाखको त किनिसकिस्, अरू जग्गा बयाना पनि दिइसकेको छ, त्यो पुरा गर भन्यो। त्यो गरेन भने त उसले गल्ती गर्यो नि, जबकि उसले किन्नुपर्ने जति पैसाको जग्गा, पैसा पनि अझै चलेको छैन, खातामा छ भन्ने सुनिन्छ। भनेपछि जसले जग्गा किन्नुपर्ने त्यसले किनेन भने त्यो दोषी हुन्छ होला नि त। कानुन अनुसार नीतिगत निर्णय गर्ने क्याबिनेट त दोषी हुँदैन, प्रधानमन्त्री दोषी हुँदैन भन्ने मलाई लाग्छ। त्यो चाहिँ अनुसन्धानबाट क्लियर होला।
अब यहाँ अतिरिक्त एउटा अनुसन्धान ठिक छ, तर अब एउटा संवैधानिक निकाय, संवैधानिक परिषदले तय गर्छ, तपाईँहरूले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, त्यसले तय गरेको त्यो संवैधानिक परिषद, त्यसले चयन गर्ने संवैधानिक निकायका प्रमुखहरू। अब संवैधानिक एउटा निकायले निर्णय गर्यो र मुद्दा चलिसक्यो, उहाँको सांसद पद पनि निलम्बन भयो। अब तपाईँहरूलाई एउटा नैतिक बन्धन के समस्या आयो भने हिजोका दिनमा भलै उहाँको छवि जे होला, ललिता निवास प्रकरण उपर पनि उहाँमाथि औलो ठडियो, अब अहिले त मुद्दा नै चल्यो। त मुद्दा चल्नुको अर्थ अब उहाँको पार्टी अध्यक्षताको सवाल उपर पनि नैतिक प्रश्न त मानिसले उठान गर्ने भयो त, यो पार्टीको भविष्य के हुने भन्ने प्रश्न पनि उठान गर्ने भयो त।
यो त ठिक, यो त बहसको विषय छँदैछ। म त्योभन्दा पहिले यहाँले भन्नुभयो नि, जस्तो चाहिँ संवैधानिक आयोगबाट नियुक्ति भएका व्यक्तिहरू, संवैधानिक आयोगबाट अब हाम्रो व्यवस्था, हाम्रो प्रचलन, हाम्रो परम्परा, हाम्रो अभ्यास के छ भने सबैतिर राजनीति छ। हामी त कहाँ पुग्यौँ भनेपछि अदालतका न्यायाधीश पनि राजनीतिक भागभन्डामा नियुक्त गर्छ। त्यसपछि राजनीतिक इन्ट्रेस्टमा उनीहरूले काम गरेका धेरै, त्यही त ठिक छ, हामीले गऱ्यौँ के,
बनाएको तपाईँहरूले हो, तपाईँले नै हो, तपाईँहरूले नै हो, किनभने न्याय परिषद जुन खालको छ सब पोलिटिसाइज छ, त्यसमा राजनीतिक मानिसहरूको वर्चस्व छ।
त्यही त मैले बुझेँ होइन, ठिक छ, त्यही त हामीले गऱ्यौँ, त्यो हाम्रो एउटा अभ्यास हो होइन।
संवैधानिक परिषद तपाईँहरू सबै मिलेर तय गर्नुभएको छ संवैधानिक अङ्ग।
संवैधानिक परिषदमा पनि यिनै मान्छेहरू रहने हो, न्याय परिषदमा पनि रहनुपर्ने मान्छे राखिएको छ। तर प्रचलन अभ्यास त कता गयो त भन्दाखेरि हरेक ठाउँ राजनीतिक भागभन्डा किचलो। गभर्नरको चाहिँ तमासा गाई जात्रा हामीले अस्ति भर्खरै हेऱ्यौँ, बेहोऱ्यौँ। न्यायालयमा त कमसेकम चाहिँ गैर राजनीतिक मान्छेहरू जहाँ पठाउनु पर्थ्यो नि, त्यही न्याय परिषदले सिफारिस गरोस्। संवैधानिक आयोगहरू, संवैधानिक आयोग, अख्तियार होइन, लोकसेवा जस्ता आयोगहरू भनेका त एकदम टोटल्ली निष्पक्ष काम गर्ने ठाउँ हुन् नि। त्यहाँ गइसकेपछि त उसको ब्रेन नै चेन्ज हुनु पऱ्यो नि होइन। त्यस्ता ठाउँमा त कमसेकम चाहिँ त्यही प्रक्रियाबाट नियुक्त गर्दा पनि चाहिँ गैर राजनीतिक व्यक्ति, स्वच्छ भनौँ न स्वतन्त्र छविको मान्छे गर्नु पर्थ्यो। त्यहाँ पनि भागभन्डा, हामी त अब अख्तियारमा एउटा पार्टीको, लोकसेवामा अर्को पार्टीको, गभर्नर एउटा पार्टीको, अब पनि 28 गतेको चाहिँ वेटिङमा छन् होइन सत्तापक्षका नेताहरू, कि त्यहाँबाट त्यो खाली भयो भने फेरि झगडा पर्नेवाला छँदैछ त। असम्भव त अब चाहिँ गभर्नर नियुक्तिको बेलामा बार्गेनिङ भएको होला होइन, एउटा एग्रिमेन्ट भएको होला, के होला। जस यो खालको अभ्यासले खास खास बेलामा त्यस्ता संवैधानिक निकायहरू, अदालतहरू, युनिभर्सिटीमा समेत भन्नुहोस् न, हामी जुन ढङ्गले राजनीतिक गरिरहेका छौँ, राजनीति घुसाइएको छ, राजनीति इन्क्रोच गरिएको छ, जसले गर्दा धेरैतिर यसले चाहिँ भद्रगोल बनाएको छ। एउटा दुईटाको कुरा मात्रै नगरौँ, हामीले त भनेका हौँ, जस्तो अहिलेकै कुरा गरौँ। यो
त यसको अर्थ अख्तियार दुरुपयोग भयो, अख्तियारलाई नै दुरुपयोग गर्यो राज्यको यो अर्थात् शासकहरूले, ओलीजीले, शेरबहादुरजीले।
एकदम होइन, एउटा कुरा के हो भने यति बेला चाहिँ हामीले त जिउँदा उदाहरण छन् नि, हामीसँग कति समय छ, अदालत होइन दुरुपयोग गरेका, संवैधानिक आयोगहरू दुरुपयोग गरेका, युनिभर्सिटीहरू दुरुपयोग गरेका त धेरै उदाहरण छन्, जिउँदा उदाहरण छन्। त्यसैले यस्तो यता गयौँ कि हामी गलत बाटोतिर गयौँ। च्यालेन्ज धेरै छन्, अर्थतन्त्रमा यति ठुलो सङ्कट छ, राजनीतिक क्षेत्रमा होइन राजावादीहरू प्रतिगामीहरू सलबलाइरहेका छन्, गणतन्त्रको रक्षा गर्नु छ, सम्वर्धन गर्नु छ, संविधान जोगाउनु छ, अगाडि बढ्नु छ। तर हामी यो किचलोमा भद्रगोलमा एउटाले अर्कोलाई सिद्ध्याउने अभियानमा छौँ। अब जहाँसम्म चाहिँ अब जस्तो चाहिँ यो संवैधानिक आयोगहरूले पनि ख्याल गर्नुपर्ने कुरा, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनमा अहिले चाहिँ राज्य व्यवस्था समितिमा के कुरामा बहस भइरहेको छ त भन्दाखेरि क्याबिनेटका नीतिगत निर्णयहरूमा मुद्दा चल्ने कि नचल्ने भन्नेमा
तपाईलाई के लाग्छ, जस्तै मन्त्री परिषदले गरेको नीतिगत निर्णय अदालत र अनि त्यसपछि सुरक्षासँग खास गरी नेपाली सेना, यो तिनटा क्षेत्रलाई अख्तियारले हेर्न नपाउने ढङ्गको विगतको त्यस्तो बुझिन्थ्यो।
त्यसैमा म भन्छु,
तर अब पहिलो पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई मुद्दा चलायो, यसको अर्थ अब प्रवेश गर्यो।
त्यही म भन्दैछु, म त्यही भन्दैछु।
त्यो मानिसले त फेरि खुसी व्यक्त गर्ने विषय हो नि त।
होइन हो, ठिक छ एकदम।
यदि भ्रष्टाचार त किनभने सबभन्दा बढ्ता भ्रष्टाचार जन्य गतिविधि गर्ने भने त राजनीतिक वृत्तबाट भइरहेको छ, अनि अदालत उप पनि प्रश्न उठाएका छन् मानिसले। त्यसकारण यो त ठिक छ, अख्तियारले आफूलाई अलिकति बृहत ढङ्गले सोच्न थाल्यो, यो त राम्रो भनेर भनिरहेछ।
होइन, एउटा कुरा के हो भने राम्रो त राम्रो होला कि, तर अहिलेसम्म के छ त कानुनी व्यवस्था, अहिलेसम्मको अभ्यास के छ त भन्दाखेरि क्याबिनेटका नीतिगत निर्णयहरूमा अख्तियारले मुद्दा चलाउने प्रचलन पनि छैन, कानुनी चाहिँ बाटो पनि छैन। किनकि क्याबिनेटका निर्णयहरूमा अख्तियारले मुद्दा चलाउँदैन, चलाएको छैन आजसम्म। यो पहिलो पटक हो। मुद्दा चलाउन पाउने कि नपाउने भन्नेमा बहस छ। र हामी म त्यही भन्दैछु, हामी क्लियर छौँ, म प्रष्ट मैले बुझिसकेँ कि हामी चाहिँ क्याबिनेटका नीतिगत निर्णयहरूमा पनि, क्याबिनेटका निर्णयहरूमा पनि अख्तियारले चाहिँ मुद्दा चलाउनु पाउनुपर्छ भनेर दाबी गर्ने मध्येका हौँ।
त्यस उप चाहिँ तपाईँ के भन्नुहुन्छ त? क्याबिनेटको निर्णयलाई के सुनौ त,
हामी त्यसमा प्रष्ट छौँ। म त होइन, म पहिले त्यही राज्य व्यवस्था समितिमा थिएँ 56 पछि, र अख्तियार सम्बन्धी र भ्रष्टाचार सम्बन्धी कानुन हामीले बनाएका हौँ, अहिले संशोधनको कुरा हो। त्यति बेला बनाउने बेला पनि हामीले चाहिँ कुनै पनि निकायलाई भ्रष्टाचारको अनुसन्धानको दायराभित्र ल्याउँ, होइन, राजनीतिक नेतृत्व होला, यो चाहिँ अदालत होला, होइन, नेपाली सेना होला, बदमासी जहाँ जहाँ भएको छ राम्रो गरेका निम्ति त केही समस्या भएन नि। यी सबै निकायहरूलाई चाहिँ अनुसन्धानको दायराभित्र ल्याउने, भ्रष्टाचार जन्य काम गर्यो भने कारबाहीको दायराभित्र ल्याउने भनेर लडेका मान्छेहरू हामी हौँ। अहिले पनि म त्यो भन्छु। र म क्याबिनेटका निर्णयहरूमा पनि चाहिँ अनुसन्धान हुनुपर्छ, गल्ती गरेपछि कारबाही हुनुपर्छ। तर कानुन त बनाउनु पऱ्यो नि त पहिले, त्यो कानुन त्यहाँ पेन्डिङ राखेर भएन नि, अगाडि बढाउनु पऱ्यो। र अब अहिले चाहिँ जबकि अहिलेसम्म क्याबिनेटका नीतिगत निर्णयमा चाहिँ अख्तियारले मुद्दा चलाएको छैन, यो पहिलो पटक गरियो। त्यसकारण यहाँ राजनीति घुस्यो, त्यसकारण यहाँ पूर्वाग्रह। ठिक छ, गर्ने कुरा गरौँ कि कानुन बनाएर गरौँ न, भोलि पनि गरौँ, त्यही त।
भोलिका दिनमा प्रमाणित हुने वा नहुने त्यो अलग पक्ष छँदैछ।
अब जस्तो यसले त यो त काल पल्कियो भने जस्तै होला नि, पल्कियो होस् के छैन, बाटो त खुल्यो नि, यो त नजिर बन्ने होला नि।
अवश्य
अब ए भन्ने मान्छेलाई चाहिँ क्याबिनेटका नीतिगत निर्णयमा चाहिँ मुद्दा चलाउने, जो त्यो चाहिँ सोसाइटीले भनिरहेको छ कि तुलनात्मक रूपमा यो स्वच्छ छविको छ, भ्रष्टाचार गरेको छैन। सोसाइटी जनता नै मुख्य हो नि हाम्रो त, न्यायाधीश त उनीहरूले फैसला गर्छन् नि अन्तिम पर्दा त। त्यसकारण जो सबैभन्दा चाहिँ निष्कलङ्क छ, स्वच्छ छविको छ, उसलाई चाहिँ तपाईँको क्याबिनेटका नीतिगत निर्णयमा मुद्दा चलाउने, अनि जो भ्रष्टाचार गरेका छन् भनेर चाहिँ अनेकौँ काण्डहरूमा जोडिएका छन् उनीहरू चाहिँ बच्ने हुन्छ त। त्यो त अर्काको निम्ति बनाएको खाल्डोमा त आफै पर्न सकिन्छ।
त अख्तियार पूर्वाग्रहले प्रेरित भयो वा प्रायोजनमा प्रयोग भयो भन्ने तपाईँको आशय
अख्तियारलाई चाहिँ अख्तियार लगायतका चाहिँ संस्थाहरू जो छन्, जो स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्ने हो, तिनीहरूमाथि पोलिटिकल इन्क्रोचमेन्ट छ, दबाब छ, होइन, उनीहरूलाई प्रभावित गरिन्छ।
त यसको अर्थ त जो संवैधानिक जो निकायहरू छन् नि, अख्तियार, लोकसेवा, निर्वाचन आयोग वा विभिन्न संवैधानिक निकायहरू छन्, त यो संवैधानिक परिषद जुन भन्ने छ, सत्तापक्षी प्रतिपक्षी विभिन्न व्यक्तिहरू विभिन्न रहेको एउटा जिम्मेवार मानिसहरू, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता लगायतको जो संवैधानिक परिषद छ, यसमा त पुनर्विचार, यो संरचना नै ठिक छैन भन्ने अर्थ लाग्यो हो भने त यो व्यवस्थामै समस्या आयो नि त।
हो, संरचना हो एकदम। अब हामीले त धेरै कुरामा नै व्यवस्थामा होइन, यो चाहिँ संरचना हो एकदम।
यो त न त्यो जुन संरचना त्यो त कन्स्टिट्युसन संवैधानिक व्यवस्था हो नि
यसमा त हाम्रा धेरै संरचनाहरूमा पुनर्विचार गर्नुपर्छ।
त त्रुटि भएछ संविधान बनाउँदै त त्रुटि
अब त संविधान पुनरावलोकन गर्नुपर्ने छ। त्यहाँ रहेका कमी कमजोरी त्यो बेलामा त्यो सन्दर्भ 10 वर्ष अगाडिको सन्दर्भ हो त्यो। अब 10 वर्ष बागमतीमा धेरै पानी बगिसक्यो, नयाँ नयाँ सन्दर्भ आइसक्यो, नयाँ नयाँ टेक्नोलोजी आयो, नयाँ नयाँ मान्छेका माइन्डसेट बनिसके, नयाँ पुस्ता चाहिँ हिजो चाहिँ भर्खर चाहिँ बामे सर्ने पुस्ता अहिले चाहिँ जवान भइसक्यो भनेपछि त अहिलेको समय सन्दर्भ अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने गरी संविधानमा संशोधन गर्नुपर्ने होला हो। जस्तो अब त विश्वास पनि सबै ठाउँमा राजनीति घुस्न थालेपछि त मान्छेलाई चाहिँ संवैधानिक आयोग के अरे संवैधानिक परिषदप्रति, न्याय परिषदप्रति, अर्को परिषदप्रति, अर्को आयोगप्रति विश्वास हुने भने तर बरु खुला कम्पिटिसन हुनु गर्नुपर्ने होला
भने त ठुलो परिवर्तन गर्नुपर्ने जरुरी भएछ होइन।
एकदम। त्यो त जरुरी छ, जरुरी छ, ब्रेक थ्रो गर्नुपर्ने छ।
अब एउटा नैतिक प्रश्न है, उहाँको सांसद पद निलम्बन भयो, अब कहिलेसम्म यो मुद्दा चल्छ, कहिले फैसला होला, तमाम समय अर्को निश्चित हुँदैन।
त्यसको चाहिँ निश्चित हुँदैन।
अब 84 को फेरि चुनाव आउँछ, किनभने अब तपाईँको पार्टी अध्यक्ष मुद्दामा परेको व्यक्ति हुनुहुन्छ, विपक्षीहरूले प्रश्न गर्छन्। अब तपाईँको पार्टीको भविष्य के हुने त, कसरी चल्छ तपाईँको पार्टी?
मलाई तपाईँको प्रश्नले एउटा फ्ल्यासब्याक पुरानो एउटा चाहिँ घटना स्मरण भयो कि अब घटनाका प्रकृति फरक छन्। पार्टी चल्ने भनेको त एउटा कार्यक्रमले चल्ने हो, विचार सिद्धान्तले चल्ने हो। व्यक्तिगत रूपमा चाहिँ को व्यक्ति नेतृत्वमा हुन्छ, को व्यक्ति नेतृत्वमा हुँदैन भन्ने कुरा मेजर कुरा होइन। 50 सालमा जति बेला चाहिँ मदन आश्रितको रहस्यमय चाहिँ ढङ्गले घटना भयो होइन, उहाँहरूको मृत्यु भयो, त्यसपछि देशव्यापी त्यति बेला चाहिँ पार्टीमा सन्नाटा छायो।
दासढुङ्गा घटनामा उहाँको ध्यान
अब पार्टीको भविष्य के होला? मदन भण्डारी नै नभएपछि, यद्यपि केही वर्ष अगाडिसम्म मदन भण्डारी भन्ने नचिनेरै पार्टी बनाएको थियो, कसैले मदन भण्डारीको नामै नसुनेर पार्टी बनाएको थियो, त्यो त एउटा मिसन थियो, त्यो एउटा अभियान थियो, एउटा विचार थियो होइन, कार्यक्रम थियो हामीसँग। त्यो विचार र कार्यक्रमले पार्टी बनाएको थियो नि त भूमिगत कालमा। मदन भण्डारी आउनुभयो, एउटा चाहिँ सशक्त व्यक्तित्व, प्रखर वक्ता, विचारक मदन भण्डारी आइसकेपछि यो जम्मै मदन भण्डारीले गर्नुभएको रहेछ भन्ने त पर्ने भयो स्वाभाविक रूपमा। यस्तो व्यक्ति रहेछ यो पार्टी, झन् ऊर्जा आयो, जुन उत्साह आयो। अनि एकदम छोटो समयमा, असमयमा उहाँले धेरै काम गर्न नपाउँदै रहस्यमय तरिकाले दुर्घटनामा उहाँको मृत्यु भयो। त्यसपछि अब त यो पार्टीको भविष्य के हुन्छ, यो पार्टी चल्छ कि चल्दैन, अब त मदन भण्डारी नहुँदाखेरि त यो त जम्मै कुरा चाहिँ कोल्याप्स हुन्छ कि भन्ने भाष्य निर्माण गरिएको थियो। तर चाहिँ पार्टी त्यसले क्षति भयो होइन, मदन भण्डारी जीवराजहरू गुमाउँदाखेरि ठुलै क्षति भयो, तर फेरि पनि पार्टी त बच्यो, पार्टी चल्यो। बरु उहाँहरूको चाहिँ जो आदर्श, उहाँहरूको विचारमा टेकेर अझै पार्टी बलियो ढङ्गले अगाडि बढ्यो। अहिले पनि ठिक छ, मुद्दा लाग्ने बित्तिकै कोही हाम्रो सोसाइटी एउटा के छ भने फेरि कसैमाथि केस लाग्यो, मुद्दा लाग्यो, केस दर्ता भयो भने त्यो चाहिँ अपराधी हो कि त्यो दोषी हो कि भन्ने ढङ्गको चाहिँ एउटा परिभाषा गरिन्छ, त्यो ढङ्गले प्रचार गरिन्छ। त्यस्तो त होइन नि, मुद्दा त लाग्न सक्छ, विभिन्न मुद्दा लागेका छन्, मान्छेले चाहिँ सफाइ पाएर समाजमा अझ चाहिँ ऊ चाहिँ एउटा चाहिँ उच्च शिर पारेर चाहिँ हिँड्ने एउटा अवस्था बनाएको छ।
पार्टी अध्यक्ष यथावत रहन्छ कि छोड्नुहुन्छ नैतिक प्रश्न उठेपछि?
त्यसकारण चाहिँ मैले के भन्छु भने उहाँलाई मुद्दा लाग्यो, एउटा चाहिँ हामीलाई चाहिँ एउटा अप्ठ्यारो त भयो होइन, तर हामी त्यसको त फेस गर्न तयार छौँ। पोलिटिकल्ली पनि हामी फेस गर्छौँ, किनभने योजनाबद्ध छ, षड्यन्त्रमूलक छ। धेरै घटनाहरूलाई चाहिँ तपाईँको कम्पेरिजन गरेर हेऱ्यो भने पनि उहाँ मुद्दा चलाइनु पर्ने व्यक्ति होइन र भोलि उहाँ दोषी साबित हुनुहुन्न भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। देश, सिङ्गो देश विश्वस्त छ भन्ने मलाई लाग्छ। अन्य पार्टीका नेताहरू, साथीहरू र आम जनताले पनि यो चाहिँ बढी भयो, अत्याचार भयो, अति भयो, माधव नेपाल यो भ्रष्टाचार गर्ने व्यक्ति होइन र मुद्दा लाग्नुपर्ने व्यक्ति होइन भन्ने त छ नि।
त्यही इमेजले भोलि एउटा ठिक ठाउँमा पुर्याउँछ एक। त्यसो हुँदाखेरि माधव नेपाल हाम्रो गार्जियनको रूपमा हुँदै हुनुहुन्छ। अब यो टेक्निकल कुरा जुन छ यो विषयमा त हामी
किनभने भ्रष्टाचारको मुद्दा चलेको छ, उहाँ अध्यक्ष कायम रहिरहने, विपक्षीले भन्छ अरे भ्रष्टाचारको मुद्दा अभियोग लागिरहेको व्यक्ति पार्टी अध्यक्ष कहाँ यस्तो पार्टी भन्छ।
होइन, त्यही त होइन भन्ला, त्यो त ठिक छ कि। त्यही भएर यो विषयमा दुईवटा कुरा छ कि एउटा कुरा त उहाँले आफैले के सोच्नुहुन्छ, पहिलो कुरा त व्यक्तिको कुरा भयो नि, होइन।
उहाँको विवेकमा छोड्ने एक,
एउटा कुरा उहाँले पनि आफूले डिसिजन गर्नु होला, अर्को कुरा पार्टीको बैठक बस्ला, फर्मल मिटिङ होला, एउटा लेभलको सचिवालयको बस्ला वा चाहिँ पोलिट ब्युरो केन्द्रीय कमिटी बस्ला, त्यो बैठकमा चाहिँ उहाँले आफ्नो कुरा राख्नु होला, एउटा निर्णय गर्ला।
त्यसले निर्णय गर्छ।
तर यो हतार अहिले नै आजको आजै के हुन्छ भनेर बोलिहाल्नु पर्ने कुरा हो जस्तो मलाई लाग्दैन।
नबिराउनु नडराउनु भन्ने तपाईँहरूको मैले यसो वक्तव्य मैले हेरेको थिएँ। यो नबिराएको भन्ने चाहिँ कसरी पुष्टि गर्ने त? अब
अनि मैले धेरै कुरा अघि भने नि, त्यस हिसाबले कमसेकम एउटा कुरा के भने बदमासी कसैले गर्यो भने, कुनै पनि विषयमा गर्यो भने अरू कसैले थाहा नभए भने उसलाई त थाहा हुन्छ नि, उसको मनले त भन्छ नि त, मैले यसमा त बिगारेकै हुँ, गल्ती गरेकै हुँ होइन भन्ने त उसैलाई त थाहा हुन्छ नि। हो, माधव नेपालको जुन गट्स छ, जुन व्यक्ति छ, जुन एउटा ढुक्कसँग चाहिँ उहाँले अहिलेको चाहिँ यो विषयलाई फेस गरिरहनु भएको छ, यसैले पनि होइन उहाँले नै भन्नुभयो नबिराउनु नडराउनु, मुद्दा लाग्न सक्छ, कतै फसाइन सक्छ, अनेकौँ खालका चाहिँ षड्यन्त्रमा पर्न सकिन्छ, तर पनि मैले गल्ती गरेको छैन भन्ने एउटा विश्वास उहाँमा छ। र मैले भने नि त सोसाइटीले, समाजले, आम मान्छेले पनि यो भ्रष्टाचार काम गर्दा गल्ती गर्न सक्छन्, यो त मानवीय त्रुटि हुन सक्छन्, कतिपय चाहिँ नजानेर कमजोरी हुन सक्छन् अर्काका कारणले, तर जानी जानी भ्रष्टाचार नै गर्ने होइन, राज्यको चाहिँ सम्पत्ति दुरुपयोग गर्ने हदमा माधव नेपाल छैनन् भन्ने कुरा सिङ्गो दुनियाँले, देश दुनियाँले चाहिँ भन्छ।
म अतिरिक्त
त्यसकारण तर पनि अब मुद्दा लागिसक्यो, हामीले कानुनी रूपमा त हामी फेस पोलिटिकल्ली हामी एक ढङ्गले प्रतिवाद गरौँला, अर्कोतिर चाहिँ कानुनी रूपमा, किनभने मुद्दा लागेपछि मुद्दा त लड्नुपर्छ, कानुनी उपचार खोज्नुपर्छ, कानुनी प्रोसेसमा जानुपर्छ। हामीले त्यो पनि एक किसिमले तयारी गर्न थालिसकेका छौँ, त्यो अगाडि बढ्छौँ। हामी न्याय मरेको छैन यो देशमा, न्यायालयबाट हामी दुधको दुध पानीको पानी जस्ताको तस्तै न्याय पाउँछौँ भन्नेमा विश्वस्त छौँ।
यसमा
यो त प्रतीक्षाको विषय भयो होइन, हामी वेट गर्छौँ, हामी प्रक्रियामा जान्छौँ। अब जहाँसम्म नैतिकताको कुरा हो, नैतिकताको कुरा त व्यक्तिको कुरा हो नि त, मूलत व्यक्तिको कुरा हो। त्यसमा त उहाँले नै अब अहिले एक ढङ्गले उहाँलाई चाहिँ यति ठुलो चाहिँ समस्या परेको छ, त्यसकारण उहाँले आफैले पनि यस विषयमा सोच्नु होला, पार्टी कसरी अगाडि बढ्ने छलफल गरौँला होइन। मैले भने जसरी चाहिँ दासढुङ्गा घटनापछि एउटा हामी बस्यौँ, छलफल गऱ्यौँ, नेताहरू बसेर एउटा फेरि अगाडि बढ्ने, हामीलाई एउटा चाहिँ प्रहार गरियो होइन, एक खालको चाहिँ षड्यन्त्र गरियो। अब हामी यसलाई कसरी फेस गर्ने त, कसरी जाने, इन्टर्नल्ली हामी कसरी जाने, बाहिर हामी चाहिँ पोलिटिकल्ली कसरी जाने, कानुनी उपचार कसरी खोज्ने भन्ने त एउटा निष्कर्षमा पार्टी पुग्ला।
अब यो अलि अलि अतिरिक्त ढङ्गले मैले प्रश्न तपाईँको पार्टीसँग सम्बन्धित प्रश्न मैले उठान गरेँ। तपाईँको पार्टीका तर्फबाट 10 जना प्रतिनिधि सभा सदस्यहरू गत संसदीय निर्वाचनमा प्रत्यक्ष निर्वाचित हुनुभयो। त्यसमध्ये कैयौँ सांसदहरू यथास्थितिप्रति असन्तुष्टि, तपाईँको पार्टी नेतृत्वप्रति असन्तुष्टि जाहेर गर्दै बोलेको पनि सुन्नमा आएको छ। निर्वाचन सम्बन्धी जो प्रावधान छ ऐन, त्यो 3% को जुन सिलिङ छ, तपाईँको पार्टीले गत संसदीय निर्वाचनमा त्यो राष्ट्रिय पार्टी हुने जो 3% सिलिङ पनि कटाउन सकेन केन्द्रमा। त यस्तो अवस्थामा एकातर्फ पार्टी राष्ट्रिय पार्टी पनि हुन सकेको छैन, दोस्रो माधव कुमार नेपाल पछिको अब वरिष्ठतम नेताको रूपमा झलनाथ खनाल हुन्छ, उहाँ स्वास्थ्य अलि प्रतिकूल जस्तो देखिन्छ। माधव कुमार नेपालजीको यो अवस्था छ। अब त्यो पार्टी रहिरहनु पर्ने कारण उप अरू पार्टीहरूले प्रश्न किन उठान गरिरहेका छन् भने यो एक दर्जन जति कम्युनिस्ट पार्टी जसको औचित्यका बारेमा प्रश्न उठाइरहेका छन् र स्वयं पुष्पकमल दाहाल आफै पनि खुम्चिँदै खुम्चिँदै गएको दृश्यले देखाउँछ।
त यस्तो अवस्थामा नि नेकपा एमालेका जो अध्यक्ष खड्गप्रसाद ओलीजी जुन ढङ्गले तपाईँहरूमाथि आक्रामक पनि देखिन्छ, अनेकौँ घटनाक्रमले तपाईँहरूबीच दूरी पनि बढेको देखिन्छ, सर्भाइभ गर्न सकिन्छ, टिक्न सक्छ पार्टी?
होइन,
नेकपा एकीकृत समाजवादी टिक्न सक्ला? यी त केही सांसदहरू त आजै छोड्छु भोलि नै छोड्छु भन्छन्, इभन अरू कैयौँ क्रान्तिकारी हौँ भने जस्तो देखिनेहरू अनेक भाषण गर्छन्।
एउटा
त्यो नियन्त्रणभन्दा बाहिरको जस्तो अवस्था देखिन्छ कि नेकपा एकीकृत समाजवादी पार्टीको त्यो कार्यकर्ता जन अथवा नेतृत्वमा रहेका मानिस।
त्यस्तो होइन। एउटा कुरा के हो भने त्यो एमाले भन्ने पार्टी कसले बनाएको? हामीले बनाएको होइन। अहिले एकीकृत समाजवादीमा रहेका जो नेता कार्यकर्ता छन्, क्रिम मान्छेहरू, एक्टिभ मान्छेहरू, होइन, बौद्धिक मान्छेहरू, विचारशील मान्छेहरू, अध्ययनशील मान्छेहरू र हिजो चाहिँ गाउँ गाउँमा जनताको बिचमा गएर सङ्गठन गरेका, दुःख गरेका मान्छेहरू जो छन् त्यसको अधिकांश हिस्सा त हाम्रो पार्टीमा छ। एक अर्को कुरा चाहिँ पार्टी अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा विचारले गाइड गर्ने कुरा हो। विचार सही छ भने जस्तो एउटा कुनै मलिलो माटो पायो, मल पायो, सिँचाइ पायो, होइन, त्यसले चाहिँ उचित घाम पायो भने एउटा बिरुवा चाहिँ एकदम सर्लक्क हुर्किन सक्छ। अब कुनै बिरुवा चाहिँ एउटा रुखो ठाउँमा उम्रिने स्थिति बन्यो भने ऊ चाहिँ मुर्झाएर जान्छ। त्यसैले विचारले पार्टीलाई वातावरण दिने हो, अगाडि बढ्ने चाहिँ प्राण दिने हो, होइन। त्यसकारण चाहिँ सही विचार छ भने हामीले समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेका छौँ, हामीसँग सही विचार छ र त्यो विचारले गाइड गरेर पार्टी बनाउने। हिजो हामीले एमालेलाई देशको सबैभन्दा ठुलो बलियो शक्ति हामीले बनाएका हौँ। हामी बनाउन सक्छौँ, पार्टी निर्माण गर्न सकिन्छ। पार्टी एउटा चाहिँ जनताको बिचमा चाहिँ अहिले पनि हामी सक्रिय रूपमा अगाडि बढेका छौँ, सङ्गठन निर्माणमा, आन्दोलनमा अगाडि बढेका छौँ। हामीसँग एजेन्डा छन्, मुद्दा छन्, ती मुद्दा लिएर हामी जनताको बिचमा छौँ। त्यसकारण यसमा चाहिँ कसै कसैले त्यसमध्ये पनि हाम्रो चाहिँ अब भविष्य न चाहिँ राम्रो नहोस् भन्ने चिताउनेहरूले धुप हालेर बसेकाले त्यो सोच्लान्, तर हामी पार्टी निर्माण गर्न सक्छौँ। जहाँसम्म अब अर्को पाटो छ युनिटीको प्रसङ्ग। युनिटी त सबैले रियलाइज गरे, हिजोका कमी कमजोरीहरू सिङ्गो कम्युनिस्ट आन्दोलनमा त क्षति नै भएको छ। एमालेको हालत भोलि के हुन्छ त्यो त धेरै चाहिँ घमण्ड नगरे पनि हुन्छ, अवस्था त खोक्रिँदै गएको छ, अन्तर्विरोध बढ्दै गएको छ, मारामार काटाका टाउको फटाफट त भइरहेकै छ, होइन?
एमाले भित्र आन्तरिक
एमालेभित्र एकदम कस्तो अवस्था छ। त्यसै कारण चाहिँ हो सबैले रियलाइज गर्दाखेरि एमाले, माओवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरूले आन्दोलनलाई जोगाउने, आन्दोलनलाई अगाडि बढाउने, राष्ट्रलाई अगाडि बढाउने र साँच्चीकै समाजवादतिर अगाडि बढ्ने एउटा चाहिँ विगतका कमी कमजोरी चाहिँ महसुस गरेर सँगसँगै जाउँ भन्दाखेरि भोलिका दिनमा कुनै अवस्थामा युनिटी पनि हुनसक्छ,
एक ठाउँमा उभिने अवस्था, एकीकृत पार्टी निर्माण हुने अवस्था पनि हुन सक्छ भन्नुभयो।
एउटा एउटा अवस्थामा जान सक्छ। त्यो एउटा अहिलेको निम्ति यो चाहिँ सामान्य नीतिगत कुरा हो, तर हामी हाम्रो पार्टी बनाउन सक्छौँ, बनाउँछौँ। त्यो आँटका साथ यो पार्टीमा विद्रोह गरेका हौँ, त्यो आँटका साथ पार्टी निर्माण गरेका हौँ, त्यो आँटका साथ अगाडि गएको छौँ। टेक्निकल्ली कति भोट आयो यो धेरै ठुलो कुरा होइन। जन्मिने बित्तिकै चाहिँ बच्चा चाहिँ अब दौड्न त सक्दैन, होइन? त्यसको पनि त एउटा ग्रेजुअल्ली डेभलप हुँदै जाने होला। त्यसैले चाहिँ हामी यसमा एकदम विश्वस्त छौँ, हामी अगाडि बढ्न सक्छौँ।
अब तपाईँहरूले नि नेपाल कम्युनिस्ट पार्टी भनिरहँदा भलै एकीकृत समाजवादी भन्नुभएको छ, पछाडि समाजवादलाई पनि जोड्नु भएको छ। अब कैयौँ माओवादी हो भन्छन्, अर्को तपाईँको पुरानो पार्टी मार्क्सवादी लेनिनवादी भन्छ, मानिस भन्छन् यिनीहरू खासमा कम्युनिस्ट होइनन्, त्यसकारण यिनले नेपाल कम्युनिस्ट भन्ने राख्नु नै बेतुक हो। यिनीहरू त काङ्ग्रेससँग कहिले सहयात्रा गरेका छन्, कहिले मिलेर हिँडेका छन्, काङ्ग्रेस र कम्युनिस्ट नै फरक देखिँदैन। यो अब त विचार शून्यहरूको सत्ता केन्द्रित जसरी पनि चुनाव जित्ने यस्तो खालको पार्टी र विचार शून्य झुन्ड भयो भन्छ नि त मान्छे।
होइन, अब त्यसमा कतिपय सन्दर्भहरूमा सत्यता पनि छ, अब पुरै त्यो सत्य पनि होइन। किनकि अब कम्युनिस्ट पार्टीहरू हिजोको आदर्श, हिजोको चाहिँ विचारबाट पार्टी चलाउने जुन खालको एउटा अवस्था थियो त्यसबाट त धेरै हदसम्म डिरेल भएकै छन्, त्यो आफ्नो ठाउँमा छ। अब समय, परिस्थिति, अवस्था सबै कुराले निर्धारण गर्दो रहेछ यो कुरालाई। अब एउटा भूमिगत पार्टी शुद्ध स्वच्छ रूपमा होइन चलाउनु र अब खुल्ला सामाजिक प्रतिस्पर्धा समाजमा चाहिँ प्रतिस्पर्धा गर्न आउँदाखेरिको अवस्था त फरक नै हुन्छ, किनभने कम्युनिस्ट पार्टीले भन्दै आएको त ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्ने हो। त्यसकारण चाहिँ त्यो यो नयाँ परिस्थिति अनुसार नयाँ प्रतिस्पर्धा गर्ने अवस्थामा केही विकृतिहरू पनि आन्दोलनभित्र छन् र कतिपय चाहिँ नाममात्रका कम्युनिस्टहरू पनि छन्, होइन, बर्को कम्युनिस्टको ओढ्ने तर गर्नुपर्ने अरू जम्मै कम्युनिस्ट चरित्रभन्दा फरक गर्ने पनि गर्छन्,
त्यस तपाईँ गरेको इङ्गितको एमालेलाई ओलीजीलाई इङ्गित गर्न खोज्या हो?
जहाँ जहाँ लाग्ला त्यो, होइन, त्यो चाहिँ जहाँ जहाँ लागु होला दुनियाँले सबले बुझ्छन्। कतिपय चाहिँ पुरानो ह्याङओभर, होइन शब्दै भनौँ, अहिले पनि माओवादका कुरा गरेर अब हामी कसरी अगाडि बढ्न सक्छौँ, माओवादको ह्याङ कसैमा कसैमा चाहिँ अर्को केही, यी तमाम खालका समस्याहरू त छन् नै हो। त्यो त आन्तरिक रूपमा आन्दोलनभित्र त्यस्ता गलत कुराको विरुद्धमा लड्दै जानुपर्ने पनि छ। यो आन्दोलनलाई चाहिँ शुद्धिकरण पनि गर्नुपर्ने छ, यो आन्दोलनलाई सुदृढीकरण पनि गर्नुपर्छ। यो त अहिलेका चाहिँ कम्युनिस्ट योद्धाहरूको, अहिलेका चाहिँ नेता कार्यकर्ताहरूको एउटा चाहिँ कर्तव्य, जिम्मेवारी, दायित्व पनि हो। तर फेरि पनि के हो त भन्दाखेरि जो सही छ, विचारमा सही छ, निष्ठामा सही छ, आन्दोलनप्रति, जनताप्रति, राष्ट्रप्रति प्रतिबद्ध छ, त्यो नै अगाडि बढ्न सक्छ, त्यसको भविष्य हुन्छ, भलै समय लाग्न सक्छ।
सर, तपाईँ एउटा बुझकी मानिस, सुपठित भएको कारणले मैले यो प्रश्न उठान गरेँ कि यो देशमा काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्? विगत 36-37 वर्षदेखि नेतृत्वमा रहेर काम गरिरहेका छन्। माधवजी नै म विगतदेखि नै उहिलेदेखि म चिन्दछु, 46को परिवर्तनदेखि निरन्तर उहाँ पनि हुनुहुन्छ। त यस्तो अवस्थामा नि देशको जुन अवस्था छ, तपाईँ यसो हेर्नुहोस् त, युवा युवती विदेश गएका छन्, विदेशिएका छन्, मानिसको बिक्री छ अहिले पनि, जस्तो भिजिट भिसा सेटिङमा जसरी गरिएको छ, यो एक हिसाबले मानव तस्करी हो, बेचबिखन भइरहेको छ। अनि देशको जो आर्थिक अवस्था छ, यथास्थितिमा थेगिन नसक्ने अवस्थामा देशको आर्थिक अवस्था छ। उद्योगले टोटल जिडिपीमा हिजोका दिनमा त पञ्चायतमा त 16% लगभग त उद्योगले त्यो व्यवहार रहेछ, अहिले त 4%मा झरेको छ। त एज अ होलमा हेर्दाखेरि जो साधारण खर्च जुन ढङ्गको छ, हाम्रो राजस्वबाट त्यो पुरा हुँदैन।
4-5 वर्ष।
हेर्दाखेरि त यो कतिपय मानिसले तपाईँहरूलाई व्यङ्ग्य गर्छ क्या, जहाँ गरिबी छ, जहाँ अभाव छ, जहाँ पछौटेपन अनि जहाँ हिंसक मानिसहरूको वर्चस्व रहन्छ, जस्तो खड्गप्रसाद ओली कसरी बोल्छन्, पुष्पकमल दाहाल कसरी बोल्छन्, हिंसालाई बढी जोड दिने गर्छन्, त्यस्तो ठाउँमा मानिस तर्सिन्छन्, डराउँछन् अनि अपराधीहरूको वर्चस्व, गुन्डागर्दी बढेर जान्छ अनि मानिस पलायन हुन्छन् युवा युवतीको अभावमा, अनि देश रसातलमा पुग्छ भन्छ। एज अ होलमा हेर्दा यो परिवर्तनको लाभ नेपाली जन, नेपाल राष्ट्रलाई भयो भन्ने भलै स्वतन्त्रता छ, that's good, स्वतन्त्रता चाहिन्छ नै, फ्रिडम चाहिन्छ, अर्थात् डेमोक्रेसी चाहिन्छ, त्यसमा कसैले त्यो दुविधा राख्नै पर्दैन। तर जुन नतिजा हेर्दा तपाईँहरूले समाजवादको कुरा गरे पनि, लोकतन्त्रको कुरा गरे पनि, गणतन्त्रको कुरा गरे पनि, समानुपातिक यी यावत भने पनि नतिजा त हातमा लाग्यो शून्य जस्तो देखिन्छ नि सर। मैले तुलना गर्नुहोस् न, साउथ एसियामै तुलना गर्नुहोस्, अफगानिस्तान बाहेक अरू देशसँग तुलना गर्नुहोस्, हामी कुन अवस्थामा छौँ?
अनि ठिक छ, तपाईँले जुन सिनारियो संक्षेपमा बताउनु भयो, अहिलेको यथार्थ तस्बिर राष्ट्रको त्यही नै हो। अब पोलिटिकल्ली भन्ने हो भने अब विश्वमै दुई ट्रेन्ड छन्, नेपालमा पनि एउटा वामपन्थी, एउटा चाहिँ अब बुर्जुवा पुँजीवादी शक्तिको रूपमा मूल ट्रेन्ड चाहिँ त्यो हो। अब बुर्जुवाहरू, पुँजीवादीहरू अथवा कङ्ग्रेसले लिड गरेको शक्ति एकीकृत हुने, कम्युनिस्ट भनिएका शक्तिहरू, वामपन्थी भनिएकाहरू चाहिँ विभाजित हुने, एक आपसमा एउटाले अर्कालाई सिद्ध्याउने गरी जाने, यो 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 दुर्दशा, यो दुर्भाग्य यो आन्दोलनमा छ। त्यसका चाहिँ असरहरू त्यो आन्दोलनभित्र त परेकै छन्। हामी हेर्ने हो भने वामपन्थीहरू एकताबद्ध भएको बेलामा, खास खास बेलामा तपाईँले भने जस्तै वामपन्थी र कङ्ग्रेस पनि मिलेको छ, किनभने राजतन्त्र ढाल्दाखेरि त राजतन्त्र बलियो शक्ति थियो, त्यो राजतन्त्र ढाल्दाखेरि चाहिँ कम्युनिस्ट र कङ्ग्रेसहरू मिल्नुभयो।
त्यो शर्तमा मिले काङ्ग्रेस र कम्युनिस्ट।
हो, अब
तर अहिले काङ्ग्रेस र कम्युनिस्टलाई मान्छेले अलग हेर्दैनन्। शेरबहादुरको अनुहार सम्झनुहोस्, खड्गप्रसाद ओलीको अनुहार सम्झनुहोस्, पुष्पकमल दाहालको फुर्ती फार्ती रजगज हेर्नुहोस्, कहीँ फरक देख्दैन मानिसले।
ठिक छ, त्यस्तो छ, त्यही त, त्यही हो अहिलेको समस्या भनेको। र यस हिसाबले खास बेलामा त्यो त्यसरी मिलेर पनि गयौँ एउटा अवस्थामा। अब हामीले निर्वाचन प्रणाली जस्तो अपनाएका छौँ, संसदको चाहिँ बनावट त्यस्तो हुन्छ, त्यसअनुसार फेरि चाहिँ कसैको बहुमत नपुग्दाखेरि कोही न कोही मिल्नुपर्छ, यो अर्को चाहिँ बाध्यता पनि छँदैछ र यो एउटा पाटो हो। तर अर्को जुन सिनारियो तपाईँले बताउनु भयो राष्ट्रको भयावह अवस्था हैन, यहाँ चाहिँ हाम्रो उत्पादनमा जोड छैन। अब 60-61% कृषि क्षेत्रमा नेपालको जनसङ्ख्या छ भनिन्छ, कृषि क्षेत्रको चाहिँ जिडिपीमा रोल चाहिँ 24-25% मात्रै छ। उद्योग जसले उद्यमशीलता दिने हो, जसले रोजगारी दिने हो हैन, उत्पादन बढाउने हो, त्यसको चाहिँ रोल भनेको 4-5% छ। हामी कहाँ छौँ भन्ने कुरा त धरातल यसैबाट देखिन्छ। सेवा क्षेत्रमा अब 50 माथि करिब 60% को चाहिँ, अब त्यसो हो भने त अनुत्पादक क्षेत्रमा हामी बढी केन्द्रित छौँ, उत्पादनमूलक क्षेत्रमा हामी कमजोर छौँ। उत्पादनको क्षेत्रमा लगानी नहुँदाखेरि रोजगारी सिर्जना हुँदैन, रोजगारी सिर्जना नहुँदाखेरि चाहिँ फेरि उत्पादन बढ्दैन। त्यसैले हामी अप्ठ्यारो बाटोतिर छौँ अर्थतन्त्रको हिसाबले पनि। अब यसको चाहिँ असर के पर्ने भयो त भन्दाखेरि अब नेपालीले यहाँ त रोजगारी पाएन, उत्पादनमा लगानी छैन, उत्पादनमा लगानी नहुँदा रोजगारी हुँदैन, रोजगारी नहुँदा विदेशी हुनु पर्यो, पलायन हुनु पर्यो हैन। बौद्धिक मान्छेहरू अहिले हेर्नुहोस् न, यो चाहिँ यो उसमा सिन्डिकेट लगाउन खोजिएको नियुक्तिमा त्यो निजामती कर्मचारी ऐनमा हैन, एक वर्ष पनि नपर्खिने रिटायर भएको कुलिङ पिरियड चाहिँ कमसेकम 2 वर्ष राखौँ भन्दाखेरि चाहिँ रुवाबासी दौडा दौड हैन, कर्मचारीहरू मुख्य सचिव सचिवहरू जुलुस निकाल्ने स्थिति बन्यो।
कुलिङ पिरियड
सकेसम्म चाहिँ बहाल हुँदै चाहिँ अर्को नियुक्ति खाइसक्ने, नहुँदा पनि रिटायर भएको भोलिपल्ट चाहिँ नियुक्ति खाने खालको जुन प्रचलन छ। अनि बौद्धिक मान्छेहरू, कम्पिटेटिभ मान्छेहरू हैन, यो एक किसिमले चाहिँ अध्ययन विभिन्न विषयमा विधामा अध्ययन गरेका हैन, त्यस्ता व्यक्तिहरूले त यहाँ त इन्ट्री पाएनन्, यहाँ त सिन्डिकेट गरियो, तिनीहरू पनि बाहिर जाने स्थिति। अनि त्यो अर्कोतिर चाहिँ जो इनर्जेटिक युथहरू छ हैन, उसले चाहिँ काम गर्न सक्छ, ढुङ्गा फोड्न सक्छ, पहरो फोड्न सक्छ, खेती गर्न सक्छ, उद्योग चलाउन सक्छ, त्यस्ता ऊर्जाशील युवाहरू पनि पलायन हुने, विदेश जाने। देश त खोक्रो भइसकेको छ हैन, हामी यहाँ लडिरहेका छौँ। यो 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 अवस्थातिर चाहिँ यो मान्छेको ध्यान गएको छैन। धेरै मान्छेहरू धेरै कतिले उपचार नपाएर मर्नुपर्ने अवस्था छ, कतिले शिक्षा पाउँदैनन्, एक किसिमले शिक्षाको अधिकारबाट वञ्चित हुनु परेको छ, कतिले न्याय पाउँदैनन्। त्यहाँदेखि यो जुन खालको भयावह अवस्था छ, हामी तपाईँले भने जस्तै अधोगतितिर, रसातलतिर, सङ्कटतिर, सङ्कटको भुमरीतिर जाँदैछौँ। त्यसैले फेरि पनि अहिलेको आवश्यकता भनेको यी समस्याहरू एक्लै कसैले समाधान गर्न सक्दैन, घमण्ड कसैले नगरे हुन्छ हैन, कि सच्चिनु कि सिद्धिनुको अर्को विकल्प छैन, कि त एक्ज्याक्टली यही नै हो नि अहिलेको यथार्थ।
कि सच्चिनु कि सिद्धिनु, त्यो ठाउँमा पुग्यो होइन। यही रूपमा चाहिँ थेगिँदैन भन्ने तपाईँको निष्कर्ष।
यो रूपमा चाहिँ अगाडि जान सकिँदैन, नयाँ ढङ्गले सोच्नै पर्छ। तपाईँले भने जस्तै अपराध बढेको छ, अराजकता बढेको छ हैन, गुन्डागर्दी बढेको छ, ठगी बढेको छ। यस्तो खालको अवस्थाबाट जनता त त्राहिमाम छन् नि। मान्छे चाहिँ विदेशमा सुरक्षित ठान्ने भए आफ्नो देशमा आफ्नो घरमा असुरक्षित ठान्ने अवस्था, यसलाई चाहिँ समस्या पहिचान गर्नु पर्दैन, यसको निदान निरूपण गर्नु पर्दैन। अब त्यता पो होला सोच्ने त, खुट्टा तानातान, हनाहान, कुटाकुट, मारामार हैन, राजनीतिमा विकृतिकरण, अपराधीकरण गर्दै गयौँ भने हामी निकै ठुलो सङ्कटमा जान्छौँ। त्यो सङ्कटबाट मुक्ति पाउनका लागि अथवा देशलाई ठिक ट्र्याकमा लानका निम्ति, ठिक बाटोमा लानका निम्ति, अझ हामी त समाजवादका कुरा गर्छौँ, समाजवादतिर अगाडि बढाउनका निम्ति सबैले एकदम चाहिँ ठन्डा दिमागले सोचेर जानुको विकल्प छैन। मूलत पोलिटिकल लिडरसिप फेरि मूल मुहान नै हो नि मुख्यतः। मुहान ठिक भयो भने तलको पानी सङ्लो आउँछ, मुहान धमिलो भयो भने तल कुनै कहीँ पनि हामी राजनीतिमा, राजनीतिको केन्द्रमा नेतृत्वमा छ, हो नेतृत्वमा छ, राजनीतिक नेतृत्वमा।
समस्या राजनीतिमै छ, यसको नीतिहरूको राजा भन्छ राजनीति।
त्यो नेतृत्व ठिक भयो हैन, देशप्रति माया गर्यो, जनताप्रति चाहिँ उत्तरदायी भयो, जिम्मेवार भयो, जवाबदेही भयो भने धेरै कुरा सफा हुँदै जान्छ, धेरै कुरा चाहिँ ट्र्याकमा लिकमा आउँछ र राष्ट्र फेरि राम्रो ढङ्गले अगाडि बढ्न सक्छ।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश ज्वाला, उपाध्यक्ष नेकपा एकीकृत समाजवादी तथा प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री पनि।
समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।